छ साथीहरू, आजको यस भिडियोमा हामी नेपाल प्रहरीको प्रहरी जवान जनपद अन्तर्गत साथीहरू जनपद प्रहरीको लागि इन्टरभ्यूको लागि साथीहरू महत्त्वपूर्ण र के के कुरामा ख्याल गर्ने, कस्तो ड्रेसअप लाएर जाने र के के कुरामा राम्रोसँगले ख्याल गरेर जाँदा हाम्रो अन्तर्वार्तामा एकदमै फाइदा पुग्छ भन्ने बारेमा जान्न गइरहेका छौँ साथीहरू। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू र यस च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। त्यस्तै अर्को भिडियोमा हामी प्रहरी जवान जनपदका लागि सोधिने महत्त्वपूर्ण मोडल क्वेसनहरू साथीहरू, अन्तर्वार्ताका लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछौँ साथीहरू। र आजको भिडियो सुरु गऱ्यौँ साथीहरू। वार्ता भनेको के हो भन्दा साथीहरू, अन्तर्वार्ता भनेको एक निश्चित समय अवधिभित्र मान्छेको प्रश्नप्रतिको धारणा, विभाग प्रतिको धारणा र विचारधारालाई जाँच गर्न गरिने विशेष कुराकानीलाई अन्तर्वार्ता भनिन्छ साथीहरू। र अन्तर्वार्तामा सफल हुन अपनाउन पर्ने साथीहरू उपायहरूमध्ये साथीहरू सबैभन्दा पहिला पहिरन साथीहरू ड्रेसअप रहेको छ साथीहरू। ड्रेसमा हजुरहरूले केटाहरूको हकमा फर्मल सर्ट, प्यान्ट र ढाका टोपी लाएर जाँदा हुन्छ भने त्यस्तै महिलाको हकमा साथीहरू सरकारी अफिसको ड्रेस लाउँदा नै हुन्छ, त्यस्तै सर्ट प्यान्ट अथवा साडी चोलो लगाउने साथीहरू। र त्यस्तै साथीहरू अन्तर्वार्ताका लागि ख्याल गर्नुपर्ने अर्को कुरा साथीहरू, हजुरहरूले अन्तर्वार्तामा जानु अघि सफा सुग्घर भएर जाने। त्यस्तै साथीहरू अर्को नम्बरमा साथीहरू अन्तर्वार्तामा आफआफ्नो पक्षबाट सफल शिष्टाचार व्यवहार गर्ने साथीहरू। त्यसैले आफूसँग साथीहरू र अरूको कुरा भनेको मुस्कुराउने, खुसी हुँदै सोधेको एन्सर दिने साथीहरू र सोधेको कुरालाई स्पष्ट सुनिने गरी साथीहरू बोल्नुहोला। र साथीहरू झुटो नबोल्नुहोस्। हजुरहरूले कुनै पनि सोधेको प्रश्नहरूको इन्टरभ्यूले सोधेको प्रश्नहरूलाई हजुरहरूले झुटो नबोल्नुहोस् साथीहरू। र अन्तर्वार्ता कक्षा प्रवेश गर्नु अघि साथीहरू मुस्कुराउँदै जानुहोस्, मे I come in भन्नुहोस् साथीहरू सुरुमा। र उहाँ गइसकेपछि गुड मर्निङ, गुड आफ्टरनुन समय अनुसार साथीहरू शिष्टाचार गर्नुहोला, सम्पूर्ण एकमुष्ट अभिवादन गर्नुहोला साथीहरू। त्यस्तै साथीहरू अन्तर्वार्ता लिनेहरूले साथीहरू हजुरहरूलाई उहाँहरूले सोधेको प्रश्न स्पष्ट तरिकाले सुन्नुहोस् साथीहरू। पहिला सुन्ने, त्यस पछाडि मात्र जवाफ दिनुहोस्। प्रश्न सोद्धा सोध्दै जवाफ नदिनु होला साथीहरू र नजानेको प्रश्नको उत्तर नदिनु होला साथीहरू। प्रश्नको उत्तर आउँदैन भने साथीहरू आउँदैन भन्नुहोला, तर उल्टो नजानिकन त्यसको गलत जवाफ नदिनुहोस्। अन्तर्वार्ता अघि तनावमुक्त आत्मविश्वासका साथ जानुहोला साथीहरू, एकदम फ्रेस भएर जानुहोला साथीहरू। र साथीहरू अर्को महत्त्वपूर्ण कुरामध्ये साथीहरू हजुरहरूले यदि कुनै पनि प्रश्न बुझ्नु भएको छैन भने कृपया दोहोऱ्याउनुहोस् अथवा क्षमा गर्नुहोस् भनेर भन्नुहोला साथीहरू। र धेरै जोडले पनि नबोल्नुहोस् र ठिक्क सुनिने गरी बोल्नुहोला साथीहरू। धेरै वाद विवाद नगर्नुहोला साथीहरू। र साथीहरू आत्मविश्वास एवं आशाका साथ कार्य गर्नुहोला साथीहरू। त्यस्तै साथीहरू अर्को महत्त्वपूर्ण साथीहरू हजुरहरूको लागि बस्नको लागि त्यहाँ अवश्य कुर्सी राखिनेछ, त्यसैले हजुरहरूलाई उहाँहरूले बस्नको लागि अनुमति नदिएसम्म सुरुमै गएर नबस्नुहोला, अनुमति दिएपछि मात्र बस्नुहोला। अन्तर्वार्तामा आफ्नो पक्षबाट साथीहरू शिष्टाचार व्यवहार गर्नुहोला साथीहरू। र साथीहरू हजुरहरूको पोसाक तपाईँको व्यक्तित्वको पक्ष हुने भएले हजुरहरूले पोसाकको लागि पनि सफा सुन्दर पोसाक लगाएर जानुहोला। सर्ट प्यान्ट पनि साथीहरू सफा सुग्घर भएर लगाएर जानुहोला साथीहरू। त्यस्तै साथीहरू अर्को महत्त्वपूर्ण पक्ष भनेको साथीहरू हजुरहरूलाई प्रश्न सोधेको प्रश्नको साथीहरू छोटो र छरितो तरिकाले एन्सर दिनुहोला। हजुरहरूले धेरै नलम्ब्याएर त्यहाँ इन्टरभ्यूमा हजुरहरूलाई धेरै समय नहुने भएकाले त्यो प्रश्नको एकदम छिटो अथवा बुझिने गरी त्यो प्रश्नले खोजेको एन्सर साथीहरू छिटो सरल तरिकाले दिनुहोला साथीहरू। प्रत्येक शब्द हजुरहरूले शुद्ध र स्पष्ट बोल्नुहोला साथीहरू। र साथीहरू आजको लागि यही थिए साथीहरू अन्तर्वार्तामा ख्याल गर्नुपर्ने र महत्त्वपूर्ण पक्षहरू। हजुरहरूलाई कस्तो लाग्यो कृपया यी पालना गर्नुभयो भने हजुरहरूलाई धेरै हेल्पफुल हुनेछ साथीहरू।
यो प्रहरी जवानको अन्तर्वार्तामा जानुहुने धेरै साथीमाझ यस भिडियोलाई पुर्याउनु होला साथीहरू। आजको यही थियो साथी जानकारी। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरी यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा हामी अन्तर्वार्ताका लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछौँ। हस्त धन्यवाद। जय नेपाल।